मामालाई 20 रुपियाँ मात्रै दिएर हुन्छ, 20 रुपियाँ भयो हुन्छ, अरू पछि मिलाउनु पर्छ है भन्नुपर्छ। अनि 20 रुपियाँ मात्रै तिरिराखेर हिँडेको। अनि यो केस काटेर आएको छु मैले। केस काट्न पनि खुचुरो नपऱ्यो, त्यहाँ पनि एउटा हाती छोडिदिएर आएको छु पैसा।
भगवान सुरुवा
लुगालाई त पुष्पा ल अब यो नानी नराउन सक्यो नराउन सक्यो।
जान्छ नि इरङला होइ सुन हाताहातीमा इटो इसो नान्दा इसो वा मेल लावाइन्छ लाउ।
यो के गरिरहेछ?
ल नराउन सक्यो अब
छाङ्री यो त हो।
हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new vlog. आज फेरि म बाहिर निस्किँदैछु तपाईँहरूलाई हाम्रो झापाको चाहिँ रमणीय स्थलहरू देखाउने क्रममा। आज चाहिँ फेरि मोटो भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै म चाहिँ अहिले बाइक लिन गइरहेको छु। हतार हतार 9 बजी पुग्नुपर्ने थियो बिर्तामोड होइन, यहीँ 9 बजिसक्यो, अलिक हतारमा छु। र आज चाहिँ विशेष गरी म कार्यक्रममा गइरहेको छु। के कार्यक्रममा, कस्तो कार्यक्रममा कसो गर्छु भन्ने कुरो तपाईँलाई म अवश्य भिडियोमा दर्शाउने नै छु। आशा छ तपाईँहरूले आजको भिडियो पनि अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनुहुन्छ भनेर। भाइ आइज आइज एकछिन है। भाइलाई बोलाएको यहाँ अलिकति काम छ तर। अनि साथीहरू, तपाईँहरूको दिनचर्या कस्तो बितिरहेछ? मैले योभन्दा अगाडि हालेको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गरिदिनु भएको छ भने आशा गर्दै, पुरा हेरिदिनु भएको छ भने आशा गरेको छु। आज पनि तपाईँहरूलाई फेरि भ्लगकै क्रममा आज मोटो भ्लग लिएर आएको छु होइन। सकिँदैन होला यो माइकको ब्याट्री सिद्धो छ कि?
ए, कता टाढेको सवारी त होइन नि?
हजुर अलिक टाढै छ, अलिक हतार पनि छ कि होइन होइन, आउँछु त्यसो त।
दुई चार दिनलाई?
सेम हो नि मामा? ठिक छ। म चाहिँ यहाँ हाम्रो आदरणीय मामाकोमा ब्याट्री लिन आएको छु। मेरो माइकमा चाहिँ ब्याट्री सकेर। सन्चै हुनुहुन्छ नि मामा?
राम्रो छ।
हेलो। साथीहरू, हाम्रो लक्ष्मी ढुङ्गाना मामाकोबाट ब्याट्री लगाइहाल्यो। माइकमा ब्याट्री सिद्धिरहेको थियो। त्यो भएर योभन्दा अगाडिको भ्लगमा तपाईँहरूको माइक कनेक्ट थिएन, ब्याट्री सिद्धेर होइन प्रब्लम भइरहेको थियो। त्यो भएर ब्याट्री किन्न जान पनि भ्याइरहेको थिइनँ मैले। आज चाहिँ ब्याट्री किन्यो हाम्रो म्याडम हुनुहुँदो रहेछ, ब्याट्री किनेर लागेको छु। सायद तपाईँलाई माइकको साउन्ड राम्रै आइरहेको हुनुपर्ने हो साथीहरू है, राम्रै आइरहेछ भन्ने आशा गर्दैछु। योभन्दा अगाडिको भ्लगमा चाहिँ यस्तो गरेर बोलिरहेको थियो भने विन्ड साउन्ड पनि धेरै आइरहेको थियो होला साथीहरू होइन। त्यसमा चाहिँ मेरो माइकको ब्याट्री सिद्धिरहेको थियो, त्यो भएर ब्याट्री लगायो भने कुन माइकमा चाहिँ ब्याट्री लगायो भन्छ तपाईँको यो ब्याट्री लगाउनेवाला माइक हो है। अब मोबाइलमा कनेक्ट गर्न चाहिँ ब्याट्री चाहिँदैन, क्यामेराको लागि चाहिँ ब्याट्री अनिवार्य लगाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ ब्याट्री लगायो भने खुजुरा पनि थिएन, मामालाई 20 रुपियाँ मात्रै दिएर हुन्छ, 20 रुपियाँ भयो हुन्छ, अरू पछि मिलाउनु पर्छ है भन्नुपर्छ। अनि 20 रुपियाँ मात्रै तिरिराखेर हिँडेको। अनि यो केस काटेर आएको छु मैले। केस काट्न पनि खुचुरो नपऱ्यो, त्यहाँ पनि एउटा हात्ती छोडिदिएर आएको छु। पैसा रिटर्न लिनुपर्ने, रिटर्न लिन भ्याइएन। अब भरे भरे भोलितिर लिनुपर्छ, के हुन्छ र होइन। त्यहीँ बसिरहेको रहेछ। के हो?
कहाँ जानु हो तपाईँ त?
केस काट्दै ढिलो भयो अनि
त्यही एकजनाले काटिरहेको थियो त, अनि पालो आएन।
अर्को आयो नि त फेरि।
अनि मलाई चाहिँ छिटो गरिदिनु भन्नुपर्छ नि त।
अनि उनीहरूको टाइम रहेछ नि त, अगाडिदेखिको लाइन रहेछ नि। एकजना बाइक आएर रहेछ। अब हाम्रो गन्तव्यमा आइपुग्न आँट्यो। हामी चाहिँ बुधबारे घर आएको है। वास्तवमा तपाईँहरूलाई चाहिँ बाटोको रमणीय दृश्यहरू देखाउँदै जाउँ र के कसो छ र हाम्रो यो झापाको ब्युटी नेचर देखाउँदै जाउँ भनेर आज क्यामेरा चलाएर हिँडेको। विशेष गरी आज चाहिँ के छ भने हाम्रो मेरो कान्छो सालोको छोराको न्वारन छ। हामी न्वारनमा चाहिँ सहरै घुम्नको लागि आइरहेछौँ। ल। अँ कान्छा ढिलो भयो।
ठिकै छ।
नमस्कार नमस्कार हजुर।
नमस्कार नमस्कार।
ल ल।
हामी एकछिन अब लगभग इन्डिङमा हो हामी।
आमी
चोर दिदिला कि
कस्तो खालको
ठुलो हर्ष टिक्न नि मन्त्र हात हुन्छ नि त्यो। चुसे चाहिँ यसो ख्यास हुन्छ अनि खुरुदी खुवास हुन्छ।
स्याउ जस्तो गाला खाइदियो।
छाते ढुङ्गा अर्चलेदेखि म आइपुगेँ अनि त्यहाँदेखि तारा छोरी आउनुभयो आठैदेखि।
लु भनिदिनु त आमेन के के गर्नुभयो? छोराको बिहेमा आउनु भयो अरे अनि नौरामा पनि।
छाते ढुङ्गा अर्चले 5 नम्बरबाट आइपुगेँ म फर्स्ट।
पाँच नम्बरबाट माम पो आइपुग्नु भएन।
पाँच नम्बरबाट माम चाहिँ आउनु भएन।
खन्ला पर होइन।
भाइ त भला उत्तर बाटाकै हाम्रो सन्तानमा भला अहिलेसम्म निक्लेको छैन।
लाङटाको।
फ्याउ है चाङ्गो छिटो
लु अब यो नानी
माम के
लाङटाको लाङटाको नानी लाङटाको
पानी खानु पर्यो नि।
ए पानी खानु पर्यो। ल ल ल पानी
लामाको लबेनीले जान्ने कुरा है।
ल छासी
ल
ल ल ताजी अहिले के दिन्छु ल ल सुडे खाऊ
सुडे खाऊ।
मेमेसी रुदल र फेरि
दानो नादा
आधा
चढाएर खाऊ ल।
छाछुल ल जम्मनपट्टि छाछुल ल।
मेमे चाहिँ नि खाउले।
जो मेमे
मेमे
यहाँ
त्यसै हो हरि लामा।
पर सब लातम बा लामा नै पर त लातममा लाउ आप्छ के यारमा त।
ल ल ल ल चढाएर खाऊ ल। अर्को
ल ल ल ल अब आम्रेन खाऊ माछा।
म चाहिँ साथीहरू योभन्दा अगाडि है अघि जस्तै हामी तल घरबाट माथि यहाँ माथि घर आउँदै गर्दाखेरि मैले माइक भनेको चाहिँ मैले मेरो कलरमा राखेको थिएँ होइन।
यहाँभित्र कलरभित्र हालेको थिएँ, अनि साउन्ड अलिक राम्रो आएन रहेछ त्यहाँ चाहिँ होइन। अनि तपाईँको विन्ड ब्लास्टहरू धेरै आएको रहेछ। अहिले चाहिँ मैले सिधै माथि हेलमेटको यो हाम्रो कान हुन्छ नि, हेलमेटभित्र कान, त्यो कानको साइडमा हालिरहेको छु माइक। कस्तो साउन्ड आइरहेछ साथीहरू होइन, let's check होइन। योभन्दा अगाडिको साउन्ड र अहिलेको साउन्ड कस्तो आइरहेछ। हाफ हेलमेट हो, हाफ हेलमेट भएपछि माइक राख्नुको अलिकति समस्या हुन्छ। अर्को हेलमेट लिने म सोचमा छु होइन। आज नभ्याएर, हिजो पनि भ्याएन, पुरानको एकदम चापाचाप छ, त्यहाँमाथि आज अब यहाँ नौरनको लागि आएको छु। खेलेर म फर्केँ। हाम्रो प्रहरीज्यूहरू, चुनाव प्रहरी अरे, चुनाव निर्वाचन प्रहरी, चुनाव निर्वाचन प्रहरी, म्यादी होइन अरे। टिकटकहरू फेसबुकहरूमा म्यादी पुलिस भनेर कमेन्ट गरिरहेको थियो। ए म्यादी पुलिस होइन, निर्वाचन प्रहरी भनेर कमेन्ट गरिरहेको थियो कतिले होइन। सायद अब उहाँहरू म्यादी नै हुनुहुन्थ्यो होला र उहाँले त्यसरी कमेन्ट गर्नुभयो। म्यादी भने नि हजुरहरूको काम त्यही हो होइन, निर्वाचन प्रहरी भने काम त्यही हो, दुश्मन गर्नुहुन्न। आखिरी जागिर खाइसकेपछि पहिले पहिले म्यादी भनिन्थ्यो भने अहिले निर्वाचन प्रहरी भनिन्छ भने कुनै समस्या छैन, सबैजनाले राम्रै बुझ्नुपर्छ होइन।
ल हाम्रो पनि खाऊ।
छिरिङ्गिनी छैन नि
कुरो पो छ त।
मान्छे हाँस्याउन
आमै।
ल।
यसै हो कि?
अरू पैसा अरू
ओहो।
खुकुरी कसले बोक्नु पर्ने?
ओहो, त्यो पसिना आयो क्या?
होइन नि, घिउको टिका।
ए।
दान्छ नि।
यहाँ खिचिदिनु।
सुन, हाताहातीमा इटो इसो नान्दा इसो मेल लगाइन्छ।
के गरिरहेछ?
लाउ।
ल नरन सक्यो।
जति।
ओहो।
एक नम्बर भयो।
यता हेर्नु है। अँ।
न्याउरान खाएको भएर।
द बडी हुनुहुन्छ हाम्रो बडी।
छोरीले ल हामी मनाउँछौँ, यस्तो गर्ने उस्तो गर्ने भनेर। कता के भो भो सोच कतैपट्टि पनि पुगेन। सालीहरू कतिजना छुटे, छोरी यहाँ अब यहाँ हाम्रो कान्छालाई चाहिँ यता निम्तो गर भनेर भने छोरीको सम्झना आएन। हेरौँ अब त्यस्तै हुँदै कतिजना मान्छे कति छुटे।
गयो गयो कान्छा जान्छ, गइहाल्छ नि। ल मम्मी गयो।
लुत्तु इटी है, इटी है, इटी है।
नानी त चाहिँ।
या यासे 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 खन्ला पर होइन। लु लु थोबरी करी लु हात थोबरी करी।
भला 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 भाइ त भला उत्तर बाटाकै हाम्रो सन्तानमा भला अहिलेसम्म निक्लेको छैन।
लाङटाको।
ल ल
ए ल भयो भयो उहाँले दिएको
ल ल
लु लु फ्यान फ्याउ है चाङ्गो छिटो पऱ्यो।
ल फ्या फ्या ल फ्या
नानी त फ्यान फ्याउ।
इसो
नानीले उसो गरेर त
इसो इसो
लुल्लुको लागि त पुष्पा गरेर लु अब यो नानी
अब घरतिर फर्किँदै हामी चाहिँ जयपुरदेखि तल लागिसक्यौँ। है घरबाट निस्केर डाइरेक्ट यतातिर यहाँ तल आइसक्यौँ हामी। कान्छो सालोको पहिलो छोरोको न्वारन खायो अरे हामी चाहिँ घर फर्किँदै। बिहान चाहिँ अलिक गर्मी गर्मी त्यही भएर चाहिँ मैले आज लुगा राम्रै लगाएर आएको थिएँ, अहिले चाहिँ ठिक्क भइरहेछ। न्वारन खायो अरे। भर्सकै आज हेलमेट किन्ने भन्ने मेरो दाउ थियो, आज भ्याइएन हेलमेट किन्नलाई।
हाम्रो मम्मी होइन, ओ हाम्रो मम्मी होइन भनेर झ्याल बन्द गर्छ हौ।
मान्छेले लगेन? मुख हेर, मुख के हो यस्तो मुख चाहिँ। छोरी आयो त न्वारन खाएर।
खै अनि केही ल्याउनु भएन हाम्रो लागि?
कहाँ ल्याउने, खाने मात्रै हो भने कहाँ ल्याउने हो त? हामी त खाएर ठुलो पल्टेर आएको
केही खानेकुरा ल्याउनु भएन?
हो।
के गर्यो स्कुलबाट आएर?
के गरे त?
खाजा खायौँ।
मोबाइल हेर्दै बस्थ्यो हो,
के खाजा खायो?
चाउचाउ।
चौचो पकाएर। ल गाइस, फाइनली हामी घर आइसक्यौँ। तपाईँलाई आजको दिनचर्या कसरी बिताउनु भयो तपाईँहरूले? हामी चाहिँ घुम्यौँ डुल्यौँ खायौँ मोज गरेर आयौँ। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि thanks for watching. Bye bye, see you next vlog. के कोट्याउँदै हो?
मासु।
हँ?